गुटगत रूपमा दुवै पक्षले चाहिँ आफ्नो चाहिँ वकालत गरिरहेका छन्। अब हुन्छ चाहिँ के त?
वकालत के को लागि गर्दै हुनुहुन्छ? मन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गरिसक्नुभयो। जुन संसद विघटन गरेको नियम सङ्गत कानुन सम्मत छ।
चुनाव गर्दा धेरै खर्च हुन्छ भन्ने कुराहरू आइरहेका छन्, के चुनाव गर्नै पर्ने थियो र?
होइन, चुनाव गर्दा खर्च हुने हो। तपाईँ समग्र काभ्रे जिल्लाको लागि विकासको बादशाह भनेर हामीले पूर्व माननीय गोकुल प्रसाद बास्कोटाज्यूलाई पठाएका छौँ।
जनतामा निराशा त छ नि त।
कसरी? त्यो एउटा झुन्डले एउटा चाहिँ होइन, त्यो
पाँच वर्षको लागि त दिएको थियो नि त। अब देशमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ पुतला दहन हुने कार्य भइरहेको छ। संसद विघटनको विषयलाई लिएर व्यापक आलोचना तथा विरोधहरू भइरहेको छ। के अब फेरि मध्यावधि चुनाव होला त?
एउटा झुन्डले चाहिँ भनेको कुराहरू हो, जनतामा निराशा छैन। मध्यावधि चुनाव होला त भन्ने क्वेसन नै गलत छ।
भनेपछि गोकुल बास्कोटाप्रति तपाईँहरूको अझै विश्वास चाहिँ छ?
गोकुल बास्कोटाले कहिले पनि।
नमस्ते, समुद्र 90 बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म अभिनय कार्की। आज तपाईँहरू समक्ष एउटा एक्सक्लुसिभ कार्यक्रम प्रसारण गर्नका लागि हामी यति बेला यो काभ्रेको बनेपामा आइपुगेका छौँ। यहाँबाट हामी तपाईँहरूलाई काभ्रेका युवा नेता रत्नकुश रञ्जित कारको घरमा लाँदैछौँ। देशको पछिल्लो राजनीतिक अवस्था र यस विषयमा हामी विशेष आज कार्यक्रम बहस गर्दैछौँ। सबैभन्दा पहिला तपाईँ यो रिपोर्ट हेर्नुहोस्।
निकै दुःख भोग कष्ट झेल्दै अहोरात्र कडा मेहनत र परिश्रमका साथ सङ्घर्ष गरेर आएका रत्नकुश रञ्जितकार 2045 साल ताका अनेरासुबाट सदस्य लिएर नेपाली राजनीतिमा होमिएका उनी काभ्रेमा एक सफल व्यवसायी, समाजसेवी तथा युवा नेताका रूपमा परिचित छन्। त्यसमा पनि विद्यार्थी जीवनमै राजनीतिमा लागेका उनी अहिलेसम्म आइपुग्दा युथ फोर्स बनेपा नगरको संयोजक र केन्द्रीय सदस्य हुँदै युवा सङ्घ नेपालको दुई पटकसम्म अध्यक्षको पद सम्हाल्दै मोर्चा सङ्गठन प्रमुखको जिम्मेवारी पुरा गरेर आएका हुन्। कोरोना कहरको बेला घर घरमा पुगेर राहत वितरण गरेका रञ्जितकारले आफूलाई अहिले पनि विभिन्न सङ्घ संस्थामा रहेर सामाजिक कार्यहरूमा आफूलाई क्रियाशील बनाइरहेका छन्। देशमा वर्तमान राजनीतिक अवस्था कस्तो छ? काभ्रेमा नेकपाको गतिविधि के कसरी अगाडि बढिरहेको छ? अध्यक्ष र सचिवलाई कारबाही गरिएको भन्ने कुराको सत्य तथ्य के हो? अब के हुन्छ? पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले काभ्रेमा विकास निर्माणको काममा के कति गरे? के अब फेरि नेकपालाई जनताले विश्वास गर्लान् त भन्ने लगायतका विषयमा उनीसँग हामी आज विशेष बहस गर्दैछौँ। आउनुहोस्, उनै समाजसेवी तथा युवा नेता रत्नकुश रञ्जितकारलाई आजको यस कार्यक्रममा स्वागत गरौँ।
तपाईँलाई धेरै धेरै स्वागत छ आज कार्यक्रममा।
धन्यवाद, नमस्ते।
के छ तपाईँको आजको यो पछिल्लो दिनचर्याहरू कसरी बिताउँदै हुनुहुन्छ?
धन्यवाद। पछिल्लो चरणमा खासै आफ्नै घरको कामकाज व्यापार व्यवसायमा अलिकति छ, अनि प्लस अहिलेको राजनीतिक अवस्थालाई ध्यानमा दिएर म अलिकति राजनीतिक काममा चाहिँ सक्रिय भएर लागिरहेको छु।
अब हामी आज खास विषयवस्तुतिर प्रवेश गर्न चाहन्छौँ। वर्तमान राजनीतिक अवस्थालाई तपाईँले कसरी लिनुभएको छ?
वर्तमान राजनीतिक अवस्थालाई मैले कसरी लिएको छु भन्नुभन्दा पनि देशको राजनीतिक परिस्थिति अहिले सबैले हामी आम नेपाली जनताले थाहा भएकै कुरा हो। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गरेर फेरि जनादेशको लागि चाहिँ जनताको माझ फेरि जान आवश्यक ठानेर उहाँले अहिले संसद विघटन गर्नुभएको छ। यो कुरालाई चाहिँ हामीले कसरी लिनुपर्छ भन्ने जस्तो लाग्छ भने काम गर्नेलाई काम गर्न दिने वातावरण नदिएकै कारणले फेरि एकचोटि चाहिँ जनतामाझ जानुपर्ने आवश्यकता देखिएर उहाँले त्यो निर्णय गर्नुभयो। त्यो निर्णयलाई चाहिँ सिरोपर गरेर चाहिँ हामी काभ्रेली युवाहरू जो नेपाल कम्युनिस्ट पार्टीका निकटका युवाहरू चाहिँ अहिले कार्यकर्ता माझ जनता माझ जानको लागि चाहिँ हामी अहिले होमवर्कहरू गर्दैछौँ, त्यसको तयारीमा लागेका छौँ।
अब देशमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ पुतला दहन हुने कार्य भइरहेको छ। संसद विघटनको विषयलाई लिएर व्यापक आलोचना तथा विरोधहरू भइरहेको छ। तपाईँको विचारमा के अब फेरि मध्यावधि चुनाव होला त?
मध्यावधि चुनाव होला त भन्ने क्वेसन नै गलत छ। मध्यावधि चुनाव भएन भने चाहिँ के हुन्छ त? जबकि हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गरिसक्नुभयो। जुन संसद विघटन गरेको नियम सङ्गत कानुन सम्मत छ, विधान सम्मत छ भने अब त्यो संसद पुनर्स्थापना हुने स्थिति नै छैन। ठिकै छ, अदालत अहिले सर्वोच्चमा त्यो केस परिरहेछ, त्यहाँबाट आउन बाँकी छ। त्यहाँबाट जे निर्णय आउँछ त्यो निर्णय त हामी आम नेपालीले र कुनै पनि नेपालमा रहेका वैधानिक पार्टीहरूले चाहिँ मान्नै पर्छ भने अब त्यो त्यसैको वेटिङमा छु।
अहिलेसम्म भइसकिहालेको छैन नि त।
तर हामी चाहिँ त्यसैको वेटिङमा भन्दा नि अदालतको वेटिङ सँगसँगै हामी चाहिँ मध्यावधि चुनाव भनेर चाहिँ जनताको माझमा जानलाई चाहिँ हामी अहिले क्रियाशील एकदम सक्रिय रूपमा चाहिँ लागिरहेछौँ। किनभने काम गर्ने वातावरण नदिएको कारणले 2.5 वर्षमै हामी चाहिँ जनताको माझमा जाँदैछौँ भने जनादेश सबै अधिकार त जनतामाथि छ, जनताको बहुदलीय जनभाट होइन त, हामी त्यो सिरोपर गरेर अगाडि बढेको भने जनताको हातमा अधिकार छ र त्यहाँ चाहिँ जनताले चुनेर पठाएको मान्छेले काम गर्न नदिएपछि अनि कसलाई सोध्ने त? जनता कहाँ जानलाई त विघटन गर्नु पर्यो।
ठ्याक्कै भन्दाखेरि चाहिँ कसरी सम्भव छ होला चुनाव?
चुनाव सम्भव नहुने भन्ने छैन। कसरी अब चुनाव सम्भव नहुने भए हाम्रो देश कसरी चल्छ त? अब विघटन त भइसक्यो संसद के अब सधैँ यसैलाई कि चाहिँ निरन्तर रूपमा चाहिँ 50औं वर्ष चलाउनु भन्नु पर्यो? अब त अधिकार त संसद विघटन हुनु भनेको त्यो अधिकार जनताको माझमा जानु हो।
प्राय दलहरू
हेर्नुहोस्,
त पुनर्स्थापना गर्छौँ भन्न लागिरहेका छन् नि त, अझै फेरि के भन्नुहुन्छ तपाईँ?
त्यो पुनर्स्थापना गर्छु भनेर लाग्नु भनेको आफूले काम नगर्ने, अरूलाई काम गर्न नदिने, आफूले काम नगरेपछि जनताको माझमा जाँदाखेरि जनताले पत्याउँदैन भन्ने डर उहाँलाई एक थरीको त्रास भएर चाहिँ पुनर्स्थापना गर्छु भनेर लाग्नु भयो। पुनर्स्थापना गर्नलाई पहिलाको नजिरहरू हेरौँ नि त, पहिला पुनर्स्थापना गरेर देखाउन सक्नुभयो? योभन्दा पहिला पनि त संसद विघटन भएका कुराहरू छन् नि, घटनाहरू छन् नि, त्यो बेला पनि त पुनर्स्थापना गर्नुपर्ने थियो नि त। अब पुनर्स्थापना नहुने भएपछि जनताको माझमा जानु परेन?
त जनतामा निराशा त छ नि त।
कसरी? त्यो एउटा झुन्डले एउटा चाहिँ होइन, त्यो एउटा झुन्डले चाहिँ भनेको कुराहरू हो, जनतामा निराशा छैन।
पाँच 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 वर्षको लागि त दिएको थियो नि त।
जबकि तपाईँले हेर्नुहोला देशव्यापी हेर्ने हो भने के के मात्र काम भएको छैन। हिजोको दिनमा वरिपरिका छिमेकी देशहरूसँग झुक्ने नेपाली आज शिर ठाडो बनाएर बस्न पाइएको छ। हाम्रो नक्सा हामीले नक्सा बनाएर नयाँ नक्सा दिएको छ, जो कि लिम्पियाधुरा जस्ता कुराहरू। हामी एउटा देशको लाइनमा लागिरहेको मान्छे अब दुईवटा दुईवटा देशसँग चाहिँ त्यत्रो चाहिँ पारवन सन्धिहरू भएको छन्। यो कुराहरू बुझ्नु पर्दैन हामीले? यो मात्र कुरा हो। विकासको कुरा गर्दै जाने हो भने तपाईँ हेर्नुहोला 20 वर्षमा 3000 किलोमिटर पिच नभएको ठाउँमा अहिले 2 वर्षको अन्तरालमा चाहिँ 4000 चान्चुन किलोमिटर पिच भएको छ। सुदूरपश्चिमदेखि पूर्वदेखि पश्चिमसम्मको राजमार्गहरू कुरा गर्ने हो भने, एयरपोर्टका कुरा गर्ने हो भने, हाम्रो के भन्छ काठमाडौँभित्रकै धरहरादेखि दुनियाँ कुरा गर्ने हो भने सारा कुराहरूमा चाहिँ चेन्जेस छ। गर्नेलाई गर्न नदिने यो वातावरण हो, अनि गर्न नदिने जनता कहाँ जानलाई चाहिँ डराएर हो यो सबै पुनर्स्थापना हुन्छ, हुनुपर्छ भनेर। हुनुपर्छ भन्नु एउटा पाटो ठिक, तर हुँदैन भन्ने चाहिँ हामी आम नेपाली जनताले बुझ्नुपर्छ। जनताको हातमा अधिकार फेरि एकपटक आएको छ, जनताले फेरि एकचोटि त्यो अधिकारलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
अब चुनाव गर्दा धेरै खर्च हुन्छ भन्ने कुराहरू आइरहेका छन्, के चुनाव गर्नै पर्ने थियो र?
होइन, चुनाव गर्दा खर्च हुने हो। तपाईँहरू चुनाव गर्दा मात्र खर्च हुन्छ र? ल, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, अनि त्यहाँ सांसद त्यत्र सांसदले तलब भत्ता खाएकाहरू पनि त अब 6-8 महिना वर्ष दिनमा बच्ने भयो नि, त्यो चाहिँ क्यालकुलेसन नगर्ने, त्यस्तै गर्ने हो भने चुनाव हुन्छ, खर्च हुन्छ, खर्चै नगरे किन कमाउनु पर्यो? खर्च नगर्ने भए किन कमाउने? खर्च नगर्ने भए किन ट्याक्स उठाउने? विकासको काममा नलगाउने? विकासको काममा लगाए जस्तै यो चुनाव भनेको जनताको अधिकार लिने पनि त एउटा कामै हो नि। काम गर्दाखेरि खर्च नहुने भए कसरी त्यो मिल्छ? अनि एकरो मान्छेले खर्च यत्रो 4 अर्ब खर्च हुन्छ, 5 अर्ब खर्च हुन्छ। तपाईँले सांसदहरूको तलब भत्ता हिसाब गर्नुहोस्, बराबर एक वर्ष हिसाब गर्ने त्यति बराबर आउँछ। त्यो चाहिँ जोगिँदैन। त्यो जोगिएको चाहिँ कसले देखाएको छ त? हामी चाहिँ के काम पनि गर्न नदिने, संसद मात्र चलाइराख्ने, तलब भत्ता मात्र खुवाइराख्ने, नेपाली जनतालाई यो सही हुन्छ? हुन्छ? तपाईँ आफै भन्नुहोस् न। म एउटा नेपाली नागरिकको नाताले चाहिँ कार्यकर्ताको हिसाबले मात्रै नेपाली नागरिकको हिसाबले काम गर्नेलाई ठाउँ दिने हो, काम नगर्नेलाई फेरि बाहिर पठाएर फेरि काम गर्ने टोलीलाई त्यहाँ पठाउने हो। त्यो कन्सेप्टमा हामी जानुपर्छ।
भनेपछि योभन्दा अगाडि जुन चुनावमा चाहिँ चुनाव लडेका थिए, जनताहरूले चाहिँ जिताएका थिए, जुन कि नेपालको तुलनामा चाहिँ असाध्यै ठुलो बहुमत दिएर चाहिँ जिताएका थिए। अनि फेरि विकास निर्माणमा चाहिँ त्यो जुन त्यो ट्याक्सको कुराकानी भयो, त्यो तलब भत्ताको कुराकानी भयो, त्यसलाई चाहिँ विकास निर्माणको काममा लगाउनु भन्दाखेरि पनि फेरि चुनाव गर्नेमै लगाउने भन्ने कुरा त अलिक सही भएन कि भन्ने पनि छ नि त।
ए बाबा, विकास निर्माणको कामले त तीव्रता लिइराखेकै छ अहिले पनि। अहिले संसद विघटन भयो भन्नेमा विकास निर्माण त ठप्प भएको छैन नि त। विकास निर्माण कामले त तीव्र ल्याएको छ, त्यसले लिन्छ नि, त्यसले गति लिन्छ, गतिशील। अहिले त्यो क्याबिनेटमा गतिशील आदरणीय नेता कमरेडहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, त्यसमा सँगै नल्याउँ। यति मात्र हो कि काम गर्नेलाई काम गर्न नदिने भाँजो हाल्ने नेता कमरेडहरू भएकोले एउटा कोठामा थुनेर राख्ने यो प्रवृत्ति बढेकोले मात्र हामी जनताको माझ चाहिँ फेरि नयाँ जनादेश लिनलाई चाहिँ जानुपर्ने अवस्था हो नि त। त्यति मात्र हो कुरा।
अब तपाईँ काभ्रेमा रहेर युवा नेताको तवरबाट तपाईँले समाजसेवा पनि गरिरहनु भएको छ, त्यसलाई चाहिँ तपाईँले ह्यान्डल गरिरहनु भएको छ काभ्रेमा रहेर चाहिँ नेकपाको तर्फबाट। ठ्याक्कै भन्दाखेरि काभ्रेको चाहिँ पछिल्लो राजनीतिक अवस्था चाहिँ कस्तो छ, कसरी लिनुभएको छ, कुन चाहिँ रेसियोमा गइरहेछ?
काभ्रेको राजनीतिक अवस्था भन्नुपर्दाखेरि हामी यहाँ काभ्रेली, समग्र काभ्रेली जनता, यहाँ काभ्रेली जनताले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई सही मत दिएर पठाएकै हुन्। अहिले पनि त्यो कायमै छ। नेपाल कम्युनिस्ट पार्टीप्रति यहाँ काभ्रेली जनताहरू निराश छैनन्। किन निराश छैन भने नेपाल कम्युनिस्ट पार्टीबाट हाम्रो काभ्रेको लागि एक थरीको भन्नुपर्दा स्लोगन नै एउटा नेम ट्यागै दिन सकिन्छ, काभ्रे, समग्र काभ्रे जिल्लाको लागि विकासको बादशाह भनेर हामीले पूर्व माननीय गोकुल प्रसाद बास्कोटाज्यूलाई हामीले पठाएका छौँ चुनेर। जहाँ उहाँ चाहिँ पूर्व सूचना तथा सञ्चार मन्त्री पनि हुनुभयो हैन, उहाँ चाहिँ समग्र काभ्रे जिल्लाको लागि विकासको बादशाहको रूपमा हामी लिन्छौँ। किनभने म जन्मेदेखि, हामी जस्ता युवा 44 वर्ष भइसक्यो युवाहरू जन्मेदेखि आजसम्मको दिनमा काभ्रेली जनताले महसुस गर्न नपाएको चिजहरू उहाँले चाहिँ हामीले फिलिङ्स दिनुभएको छ, महसुस गर्न दिनुभएको छ विकासको लागि। त्यति बजेट ल्याएर चाहिँ यहाँ के मात्र गरेन भने मदन भण्डारीको नाममा युनिभर्सिटी ल्याएको छैनन् कि, जहाँ चाहिँ 11,000 रोपनी कति कति रोपनीमा बन्दैछ, देश विदेशका विद्यार्थी ल्याउनलाई यहाँ सैनिक युनिभर्सिटी ल्याइदिनु भएको छैन कि, यहाँ खानेपानीको लागि त्यत्र 5 खाल जस्तो उपत्यकाको लागि लिफ्टिङ खानेपानीको लागि 200-300 अर्बको प्रोजेक्ट ल्याइदिनु भएको छैन कि, उहाँले चाहिँ डोमेस्टिक एयरपोर्टको लागि कुरा अगाडि बढ्नु भएको छ। डोमेस्टिक एयरपोर्ट भनेको बनेपा जस्तो ठाउँमा आएपछि पचासौँ हजार मान्छे ओहोरदोहोर गर्छन्, त्यस्ता कुराहरू छन्। उहाँले चाहिँ के के मात्र पूर्वाधारको कुरामा, विकासको कुरामा उहाँले बजेट ल्याउने कुरामा काभ्रेली जनताले कोसीपारी गएर हेरौँ, डाँडापारी गएर हेरौँ, कहिले चाहिँ त्यो ठाउँमा पिच पुगेको थियो र, कहिले चाहिँ बाटोको सुविधा थियो र? हिजोको दिनमा हिँड्दाखेरि हिलो मैलो लाग्ने बाटो थियो, आज चिल्लो चिप्लो हुने गरी चिल्लो राम्रो सफा पिच बाटो पुगिसकेको छ। के चिजमा चाहिँ काभ्रेली जनता चाहिँ पछि परेको छ त? त्यसको सम्वाहक, त्यो चिजको श्रेय भनेको हाम्रो पूर्व माननीय गोकुल प्रसाद बास्कोटालाई चाहिँ जान्छ। जबसम्म पूर्व मन्त्री पूर्व माननीय गोकुल प्रसाद बास्कोटा यहाँ सक्रिय हुनुहुन्छ त्यो बेलासम्म काभ्रेली जनता निराश हुँदैनन्। काभ्रेली कम्युनिस्ट पार्टीमा विश्वास राख्ने युवा पङ्क्ति जनता मात्र होइन कि समग्र काभ्रेली जनताले चाहिँ यो कुरामा चाहिँ स्वागतयोग्य काम छ, स्वागतयोग्य चाहिँ उहाँको मेहनत छ। उहाँलाई चाहिँ सम्मानपूर्वक फेरि चाहिँ पहिलाको भन्दा राम्रो भोट दिएर चाहिँ हामी फेरि एकचोटि पठाउने जमर्को कसिरहेको छौँ अबको चुनावमा।
भनेपछि गोकुल बास्कोटाप्रति तपाईँहरूको अझै विश्वास चाहिँ छ?
गोकुल बास्कोटाले कहिले पनि उहाँको लागि सोच्नुहुन्न। अहिलेसम्मको लागि उहाँको के छोरालाई काम दिनुभएको छ, उहाँको मिसेसलाई काम दिनुभएको छ, उहाँको पनि ज्वाइँ छ, उहाँको पनि भाइ छ, उहाँको पनि दिदी छ, उहाँको पनि बहिनी छ, उहाँको पनि सारा सन्तान, उहाँको पनि सन्तानहरू छन्, फ्यामिली मेम्बरहरू छन् नि। गोकुल बास्कोटाले आजको दिनसम्ममा उहाँ त्यहाँ पुग्नु भएर पनि उहाँको फ्यामिली मेम्बर मध्येबाट कसलाई चाहिँ कुन चाहिँ ठाउँमा लगेर चाहिँ सरकारी नियुक्ति दिनुभएको छ भन्नुहोस् न त। त्यो मात्र होइन, गोकुल बास्कोटा भन्ने मान्छे, म गोकुल बास्कोटा माननीयज्यू मसँग एकदम म उहाँलाई नजिकबाट चिन्छु। उहाँ यो विकासले आफ्नो पौरख देखाउने, काम गरेर पौरख देखाउने त्यो तरिकाको हुनुहुन्छ। उहाँ अलि छुचो हुनुहुन्छ, आफ्नो ठाउँमा छ, छुचो भन्नाले स्ट्रेट फोर्ड हुनुहुन्छ उहाँ, छक्का पन्जा छैन उहाँलाई, हुने चिज हुने, नहुने चिज नहुने। तर यो चाहिने नचाहिने लान्छनाले चाहिँ म रत्नकुश रञ्जित लगायत आम काभ्रेली युवा र आम काभ्रेली जनताले चाहिँ यो कुरामा चाहिँ विश्वास गर्दैन।
तपाईँले सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको कुराकानी गरिरहन्थ्यो, तपाईँलाई मैले त्यहीँ बिचमा छोपिहालेँ। अब म फेरि फर्किन चाहन्छु तपाईँकै नेकपा जिल्लाको कमिटी, पार्टी कमिटीको अध्यक्ष र सचिवलाई चाहिँ कारवाही गरिएको भन्ने सुनिन्छ, के सत्य हो त?
कारवाही त म भन्दिनँ, यसलाई कारवाही भनेर तपाईँले नलिदिनुहोस्।
के गरिएको
गरिएको के भने उहाँहरूलाई पनि अहिले जो अध्यक्ष बन्नुभएको छ, अहिले जो सदस्य सचिव बन्नुभएको छ, उहाँहरूलाई जस्तै पनि उहाँ पनि नियुक्ति भएरै अध्यक्ष र सचिव बन्नुभएको हो। हाम्रो कार्यकर्ताहरूको भोट लिएर चाहिँ अध्यक्ष र सचिव बन्नु भएन, टिका लाएरै राख्या हो त्यो पोस्टमा। तर यो बिचमा 2 वर्षको अन्तरालमा उहाँले एउटा मिटिङ राख्न सक्नु भएन, एउटा कार्यकर्ता मर्दाखेरि समवेदनाको विज्ञप्ति निकाल्न सक्नुहुन्न, एउटा कुनै घटना घट्दाखेरि चाहिँ त्यसको विज्ञप्ति निकाल्न सक्नुहुन्न। यावत कुराहरूलाई लिएर उहाँले कामै गर्न नसकेको, काम गर्न नसकेको मात्र होइन, एउटा चाहिँ गुटको भेला गर्न थाल्नु भएकोले चाहिँ उहाँहरूलाई चाहिँ त्यो पद मुक्त गरेर साधारण सदस्यमा मात्र राखिदिएको हो, कारवाही गरेको होइन। त्यो ठाउँमा काम गर्ने
भनेपछि अहिले नि साधारण सदस्य समेतै कामै हुनुहुन्छ उहाँहरू।
हुनुहुन्छ। हाम्रोबाट त्यसरी अहिले कारवाही गर्ने भन्ने नियमै छैन नि, कारवाही त गर्दै गर्दैन। काम उहाँले गर्न सक्नु भएन, त्यो ठाउँमा जुझारु आदरणीय अशोक ब्यान्जुज्यू अध्यक्षमा, आदरणीय नेता कमरेड नारायण पाण्डेज्यू, उहाँहरूलाई जुझारु युवा अध्यक्ष र सचिवमा चाहिँ पुग्नु भएको छ, उहाँले काम गरेर देखाउनुहुन्छ, त्यति हो।
गुटगत रूपमा दुवै पक्षले चाहिँ आफ्नो चाहिँ वकालत गरिरहेका छन्। अब हुन्छ चाहिँ के त
वकालत के को लागि गर्दै हुनुहुन्छ उहाँले? वकालत के को लागि गर्दै हुनुहुन्छ? मैले वकालत के को लागि गर्दै हुनुहुन्छ? वकालत गर्ने भने नेपाल, नेपाली जनता, नेपाल राष्ट्रको लागि वकालत गरौँ न। के हामी गुटको लागि वकालत गर्ने हो? वकालत गर्ने ठाउँ त के अब सर्वोच्चमा अड्किरहेछ, सर्वोच्चले एउटा कुनै निर्णय फैसला सुनाउनुहुन्छ, त्यो फैसला सुनाएपछि हामीलाई दृढ एउटा चाहिँ एक भित्र मनदेखि चाहिँ विश्वास के छ भने सर्वोच्च अदालतले, सम्माननीय अदालतले चाहिँ राम्रै फैसला सुनाउनुहुन्छ। त्यो फैसला सुनाएपछि सूर्य भन्ने चिन्ह, हाम्रो सूर्य चिन्ह झन्डा पनि हामी कै हुन्छ, चुनाव चिन्ह हामी कै हुन्छ। केपी शर्मा, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीकै अध्यक्षको भइरहेको अहिलेको उस पार्टीमै आउँछन् र यो वकालत गर्ने साथीहरू, वकालत गर्ने नेता कमरेडहरू बिस्तारै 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 यतै आउनुहुन्छ। र मलाई विश्वास लाग्छ अबको चुनावसम्ममा फेरि करिब करिब मिलेर जाने अवस्था हुन्छ।
भनेपछि अझै विश्वास चाहिँ छ तपाईँलाई?
त्यति
पार्टी कार्यालयमा चाहिँ भोटे तालचा लगाइएको छ भन्ने सुनिन्छ, कि सत्य हो कि लगाएको हो?
हो, लगाएको हो। किन लगाएको भने म आफै पनि गएको छु, म आफै पनि, हामी 3-4 जना मध्ये म आफै पनि छु।
कसै तपाईँले लगाउनु भएको कि के नमिलेर चाहिँ लगाउनु भएको?
त्यो पार्टी कार्यालय भनेको तपाईँ देशभरिकै कुरा पनि गरौँ न, हाम्रो पूर्व एमाले भन्छौँ नि, देशभरिमा 75वटा त्यस्ता अफिस भवनहरू पार्टीका भवन पूर्व एमाले हो नि, हामी पूर्व एमाले बनाएको हो।
तर अहिले पूर्व एमाले त छैन नि त, फेरि
पूर्व एमाले 75वटा त्यस्तो भवन बनाएको छ देशभरिमा, जबकि पूर्व माओवादीले कति 10वटा त बनाएको हो नि। अहिले के पूर्व माओवादी र पूर्व एमाले भन्न छुट्टिने भने छुट्टै छुँदै नछौँ। मैले यति मात्र भन्न छैन, मैले यति मात्र नछुटुन्छ यो त्यो अवस्था नआउन्जेल मैले भनेको हाम्रो युवाहरूको धारणा चाहिँ त्यहाँ पार्टी कार्यालयमा कसैले पार्टीगत काम नगरोस्, त्यो धारणाले हामीले टाल्चा लगाइरहेको हो।
छुट्टिहालेको चाहिँ छैन।
त्यो मेरो सम्पत्ति उहाँको सम्पत्ति,
भनेपछि कहिले त्यो तालचा चाहिँ भोटे तालचा चाहिँ कहिले खुल्छ?
समय आउँछ, समय आउँछ, त्यो खोल्ने समय आउँछ। त्यसमा कसैले आँखा नलगाउँदा नि हुन्छ, त्यो हामी आफै खोल्न जान्छौँ, त्यो टाल्चा हामी आफै खोल्न जान्छौँ, यसमा चाहिँ दुई मत छैन।
अब यही अवस्थामा चुनाव हुँदा चाहिँ किनकि गुटगत रूपमा भइरहेछ, कुन चाहिँ पक्षको जित हुन्छ जस्तो लाग्छ तपाईँलाई काभ्रेमा? किनकि तपाईँ स्वयं युवा नेता पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई?
त्यो त यो कुरामा यस्तो, हामी जनताको माझमा जान्छौँ, जनताले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बुझ्नु भएको छ को काम गर्ने छन्, कसले कसले यहाँ प्रधानमन्त्री चलाइसकेका छन्, अहिले पनि छुट्टिएका यो गुट त्यो गुट भनेकाहरू अर्को गुटमा कतिवटा प्रधानमन्त्री छन् अथवा एउटा गुटमा कतिजना प्रधानमन्त्री छन् भइसकेकाहरू, उहाँहरूले के गर्नुभयो, देशको लागि के बोल्नुभयो, देश परराष्ट्र नीति कस्ता कस्ता ल्याए होइन, थरी थरीका नीतिहरू छन् नि, कसरी ल्याए भन्ने कुराहरू जनतामाझ छ। विकासको काममा पनि अहिलेको 2 वर्ष 2.5 वर्षको पिरियडमा कतिको विकासले स्पिड लियो। तपाईँले भ्रष्टाचारको कुरा गर्नुहुन्छ, भ्रष्टाचार जमानादेखि हुने भए, पहिला पहिलाका प्राइम मिनिस्टरहरूको पालामा जस्तै हुने भए यो 2 वर्षमा चाहिँ यत्रो विकास खर्च कहाँबाट आउँछ त? के कोही विदेशी डाक्टरी आएर यहाँ खर्च दिया हो र हामीलाई? यहीँबाट कलेक्सन गरेर यत्रो विकास भएन त? यो पैसा चाहिँ कहाँबाट आयो त? यदि अब यो 2 वर्षको पिरियडमा भ्रष्टाचार भयो भन्ने कि पहिला पहिलाको पालामा भ्रष्टाचार भयो भने पहिला पहिलाको यही बनेपा नगर, यही काभ्रे जिल्लाभरिको बनेपा नगरको मात्र कुरा गर्नुहुन्छ तपाईँ? 3 करोड 4 करोडको जम्मा विकास बजेट हुन्थ्यो। अझ विकास बजेटबाट चाहिँ तानेर तलब खुवाउनु पर्थ्यो कर्मचारीलाई। आज जब कि 100 करोड बराबरको त वर्षैपछि यहाँ चाहिँ विकासको कुरा भइरहेछ। ए कहाँबाट आयो त त्यो पैसा? यो यहाँको नगरको, यो जिल्लाको मात्र कुरा गर्दै देशभरि यस्ता विकासका कामहरू भएको छन्। एयरपोर्ट मात्र हेर्नुहोस् न कतिवटा, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँ पत्रकार साथीहरूले हेर्न सक्नुहुन्छ। यो कुराहरूले गर्दा जनताको माझमा जानलाई हामीलाई कुनै डर छैन। जनताले बुझ्नु भएको छ, जनता जनार्दन उहाँहरूले
अब काभ्रेको सन्दर्भमा चाहिँ जनताले विश्वास कसरी गर्लान् त? विश्वास गर्लान् त? अझै फेरि तपाईँहरूले जिताउँछन् भन्ने नै छ त।
काभ्रेको, म त देशभरिको,
काभ्रेको सन्दर्भमा चाहिँ देशभरिको भन्दाखेरि काभ्रेको सन्दर्भमा चाहिँ बोल्दाखेरि चाहिँ
म त काभ्रेको सन्दर्भमा त हजुरले यो क्वेसनै नउठाउनुहोस्। हामीलाई यति विश्वास छ काभ्रेको सन्दर्भमा, काभ्रेको प्रत्येक कुना काप्चामा विकासका कामहरू भएको छन्, रोजगारमूलक कामहरू भएको छन्। तपाईँ काभ्रे जिल्लाको बनेपा नगरपालिकामा एउटा सेक्युरिटी प्रिन्टिङ प्रेस आइरहेछ जो कि 18 अर्बको कुरा छ। त्यसमा मात्र 1000 जना काभ्रेली युवाले काम पाउँदैछन्। के यो चिजले जनताले चाहिँ हामीलाई भोट दिँदैनन्? यस्ता यो त एउटा उदाहरण मात्र हो। यस्तो यहाँ 20वटा प्रोजेक्ट छन्। अनि यो के को लागि चेन्जेस त?
अब तपाईँ काम भयो भनेर भनिरहनु भएको छ, तर अर्का पक्षका नेताहरूले चाहिँ काभ्रेमा कामै भएन भनेर आज जुन किसिमको आरोप तपाईँहरूलाई लगाइरहनु भएको छ नि त, लगाइरहेका छन् नि त।
कोशी पारी उहाँले चाहिँ के गर्नुभयो? उहाँले चाहिँ के काम गर्नुभयो? उहाँले त काम गर्दा गर्दै यहाँका हाम्रा नेता कमरेड, अहिले चुनेर पठाएका नेता कमरेडले काम दिइराख्दा राख्दै काम नगराउने वातावरण बनाउनु पनि उहाँहरू, अनि काम भएन भन्ने पनि उहाँहरूको आँखा फुट्या छ। अघि जस्तै भन्दैछु म, उहाँहरूले राम्ररी सोच विचार गरेर बोल्नुहोस्। रानी पोखरी बनायो भने चाहिँ कारिगरले बनाएको अरे, त्यस्तो पनि हुन्छ। यस्ता यस्ता पनि नेता छन्। त्यस्तै गरी धेरै सोच बोल्नलाई सोच्नुपर्छ। काम नभए होइन, काम तपाईँले बोल्न दिनुहुन्छ। म एक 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 गर्दै चाहिँ प्रत्येक काभ्रे जिल्लाको कुना काप्चाको म विकासको काम कुराहरू बताउन चाहन्छु। त्यो पुरा पुरा यहाँको काभ्रेली जनताले त्यो महसुस गरिरहेछन् भने यो काम भएन भन्ने कुरा चाहिँ उहाँहरूको एउटा चाहिँ एक थरीको चाहिँ जनताले यो कुराले अरू के कुरा छ र? यो कुराले अल्मल्याउन सकिन्छ कि? अल्मल्याउने पनि तरिका हुन्छ नि, सत्य तथ्य कुरा बोलेर अल्मल्याउनु न, काम भएन भनेर अल्मल्याउने। जबकि हिजो चाहिँ एउटा साधारण नगरमा चाहिँ 3 करोडको विकास बजेट नआउने ठाउँमा 100 करोड आइरहेछ। जिल्लाभरिको कुरा गऱ्यौँ भने हाम्रो गोकुल प्रसाद पूर्व माननीयज्यू मन्त्रीज्यूले चाहिँ 500-500 करोडको प्रोजेक्ट ल्याइरहेछ। 500 करोड, 500 करोडमा 5 अर्ब प्रत्येक वर्ष त्यत्रो पैसा ल्याइराख्नु भएको छ उहाँले। योलाई 5 वर्ष निरन्तरता दिउँ त काभ्रेको मुहार कहाँबाट कहाँ पुग्छ? यो कुरामा त काभ्रे जनताले विश्वासै गर्दैन, विकास भएन भन्ने कुरा।
अब त्यसभए तपाईँहरू चाहिँ कसरी अगाडि बढ्ने योजनामा हुनुहुन्छ? काभ्रेलाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
हामी यस्तो काभ्रेमा पनि थोरै गुटगटको कामकाजहरू भइरहेछन्, त्यसलाई चाहिँ हामीले चिरेर हामी चाहिँ हाम्रो अहिलेलाई चाहिँ जनता माझ भन्दा पनि हाम्रो कार्यकर्ता माझ चाहिँ म्याक्सिमम् चाहिँ काउन्सिलिङ प्रोग्रामहरू हामी अगाडि सार्दैछौँ। सत्य के, तथ्य के, हुने के, हामीलाई चाहिने के, हाम्रो समग्र काभ्रे र काभ्रेली जनताको लागि चाहिने के, हुनुपर्ने के, विकासका कामहरू के, रोजगारीमूलक कामहरू के, यस्ता कुराहरूलाई चाहिँ अगाडि सार्न चाहिँ हामी पहिला क्याडर पर्सनहरू युवा फाँटमा छ नि, महिला सङ्घ, महिला फाँट छन्, किसान फाँट छन्, यता किसान यो के भन्छ पेसागत सङ्घ छन्, शिक्षक सङ्गठन छन्, सारा ठाउँमा चाहिँ हामी चाहिँ अहिले मोबिलाइज हुनेतिर गइरहेछौँ र हाम्रो आफ्नै क्याडर पर्सन हाम्रो कार्यकर्ता लेभलमै चाहिँ एउटा कन्भिन्सिङ कार्यक्रमहरू गर्दैछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो पार्टी चाहिँ मजबुत हुन्छ र हामी सबै मिलेर जनताको माझमा जाँदा फेरि एकचोटि हामी भारी बहुमतका साथ चाहिँ सरकार बनाउनलाई चाहिँ भोट माग्न जनताको अगाडि जानलाई चाहिँ हामी प्रिपेरेसनमा अगाडि बढेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई प्राथमिकता दिनुपर्छ भनेर जुन कुरो राख्नु भएको छ नि, तपाईँले पनि सुन्नुभएको होला।
हो।
तपाईँ आफैमा काभ्रेमा रहेर युवा नेता पनि हुनुहुन्छ, नेकपाका युवा नेता पनि हुनुहुन्छ र काभ्रेमा रहेर पनि तपाईँले विभिन्न सामाजिक कामहरूमा चाहिँ आफूलाई चाहिँ इन्भल्भ गरिरहनु भएको छ। अब के पालो बुढापाकाहरूको गइसकेको हो, अब पालो युवा नेताहरूलाई दिनुपर्छ, युवाहरूलाई दिनुपर्छ देश चलाउन। अब के भन्नुहुन्छ तपाईँ यस विषयमा?
बुढापाकाहरूको समय गइसक्यो भनेर उहाँहरू सम्माननीय आदरणीय नेता कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई त्यसरी पनि भन्नु हुँदैन। उहाँहरूलाई चाहिँ उहाँहरूले सक्ने ठाउँमा सम्मानित साथ राख्नुपर्छ।
देश चलाउने कुरोमा चाहिँ युवाहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ।
देश चलाउने कुरामा चाहिँ होस र जोस दुईटा मिल्नुपर्छ। होस भनेको चाहिँ अलिकति म्याच्योर पर्सन, बुढापाका हाम्रो भनौँ न आदरणीय ओल्ड एजका भनौँ न अभिभावकहरूसँग हुन्छ।
तपाईँ चाहिँ कतिको त्यसलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुरोमा चाहिँ यो तपाईँ, किनकि तपाईँ आफै युवा नेता पनि हुनुहुन्छ, के तपाईँ त्यसको लागि योग्य छु, तपाईँ त्यसको लागि म इच्छुक छु भन्ने किसिमको तपाईँभित्र के छ? त्यो दृढ शक्ति केही छ तपाईँभित्र
शक्ति मसँग छ, मैले किन त्यो मसँग शक्ति छ त्यस्ता ह्यान्डल गर्ने कुराहरू चाहिँ म आफै सक्षम छु भनेर पनि किन भन्छु भने मौका आएको खण्डमा, अवसर आएको खण्डमा म त्यस्ता देशहरूमा गएर बसेर आएको छु जहाँ कि म त्यो देशमा जाँदाखेरि त्यहाँ एउटै लेभलमा काम गर्ने साथीहरू उनीहरू अहिले काम गरेर भरे खान्छन् र पैसा सकाउँछन्, पैसा रहँदैन।
त्यो ह्यान्डल गर्नको लागि?
हामी त्यहाँ काम गरेर खाएर पिएर पनि बचत गरेर पठाउँछौँ। त्यस्तो अवस्थामा हामीसँग चाहिँ आश्रित हुनुपर्ने देशमा त्यहाँको जनताहरू हामीप्रति, हामी काम गर्न गए भने हामीप्रति आश्रित हुनुपर्ने जनताहरू त्यहाँ भने तिनीहरूको विथिन 7 वर्षभित्र एउटा नेतृत्वले एउटा पोलिसी मेक बनाउँदाखेरि चाहिँ उहाँहरूको स्ट्यान्डर्ड, लिभिङ स्ट्यान्डर्ड नै यति हाई भएको छ कि यहाँ भनेको विकासको काम भनेको बाटो घाटो, कुलो कुलेसा, मठ मन्दिर, पार्क, वृद्धाश्रम, अनाथालय यस्ता कुरा मात्र होइन कि यहाँको युवाहरूको प्रत्यक्ष रूपमा असर पुग्ने जीवनयापन गर्नलाई चाहिने निड्सहरू, जीवन भन्ने मतलब लिभिङ स्ट्यान्डर्ड, हाम्रो लाइफ स्ट्यान्डर्ड, हाम्रो चाहिँ जीवनयापनको स्तर कसरी उकास्ने, यो चाहिँ अनुभूति हामीले जनतालाई दिन सक्नुपर्छ, यहाँका युवालाई दिनुपर्छ। त्यसको लागि हामी सक्छौँ,
भनेपछि तपाईँ त्यसको लागि सक्छु भन्ने छ।
यसमा दुई मतै छैन। युवा टोलीलाई हामीलाई आदरणीय नेता कमरेडहरू, आदरणीय अभिभावक टोलीहरूले चाहिँ साथ सहयोग दिनु पर्यो। उहाँ अभिभावक टोलीहरूले चाहिँ के कुरामा चाहिँ आफू सन्तुष्ट मान्नु पर्यो उहाँहरूले भने, बाउले गर्न नसकेको काम छोराले गर्दाखेरि चाहिँ त्यो छोराले राम्रो प्रगति उन्नति गर्छ भने त्यो छोराले गरेको नै मैले गरेको सरह हो, मेरो प्रगति उन्नति हो भन्ने कुरा चाहिँ बाउले सोच्नु, बुवाले सोच्नु पर्यो। भने मतलब अभिभावक टोलीले आफूले सकि नसकी गर्नुभन्दा आफूले चाहिँ हेरिदिने मात्र गरिदिएर आफ्ना युवा पङ्क्तिलाई अगाडि सारेर युवा पङ्क्तिले सफलता हासिल गर्दाखेरि त्यसमा चाहिँ सन्तुष्टि लिन सक्नु पर्यो। त्यो सफलतालाई चाहिँ आफूले आफ्नो सफलताको रूपमा लिन सक्नु पर्यो। हाम्रो आदरणीय नेता कमरेडहरू, पुराना नेता कमरेडहरूले त्यो विश्वास राखेर हामी जस्ता युवा टोलीलाई चाहिँ अगाडि सार्ने काम चाहिँ पार्टीबाट गर्न खोज्नु भएको छ। सम्माननीय केपी शर्मा ओलीज्यूको भर्जन पनि यही हो, उहाँको बोली पनि यही हो, उहाँको सोच पनि यही हो। हामी उहाँहरूको संरक्षकको रूपमा बस्थ्यौँ, युवा टोलीलाई हस्तान्तरण गरौँ, पार्टी पनि बनाउँछन्, देश पनि बनाउँछन्, राष्ट्र पनि बनाउँछौँ, हाम्रो राष्ट्रियता पनि जोगाउँछ र देश आम नागरिकको भलोमा चाहिँ, जनताको भलोमा चाहिँ यिनीहरूले युवा टोलीले काम गर्छन् भनेर जबकि अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएको छ, त्यो नै अहिलेको थोरै आदरणीय नेता कमरेडहरूलाई चाहिँ चित्त बुझिरहेको छैन। उहाँहरूले चाहिँ के 25औँ वर्ष चलाइसक्नुभयो, फेरि चलाउने, फेरि त्यो कुर्सीमा केही गर्न नसक्ने, खालि कुर्सीको मोह मात्र राख्ने, यो प्रवृत्तिबाट जबसम्म हामी बाहिर निक्लिन सक्दैनौँ त्यो बेलासम्म चाहिँ देशको अवस्था चाहिँ जति स्पिड लिनुपर्ने त्यो स्पिड लिन सक्ने अवस्था हुँदैन जस्तो लाग्छ मलाई।
अब लगभग लगभग आजको कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै तपाईँलाई मैले सोध्न छुटेका र जसरी अहिले केन्द्रमा चाहिँ गुटगत रूपमा चाहिँ भइरहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली एकतिर हुनुहुन्छ भने प्रचण्ड माधव कुमार नेपाल चाहिँ एकतिर हुनुहुन्छ। किनकि तपाईँ त अब जनताको माझमा रहेर यसरी काभ्रेमा रहेर यसरी जिल्ला जिल्लामा रहेर चाहिँ तपाईँहरू चाहिँ अहिले चाहिँ पार्टीको चाहिँ एउटा चाहिँ विधान त्यसलाई चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ ह्यान्डल गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। तपाईँलाई चाहिँ के छ, अब मिलिदिएको भए हुन्थ्यो, किनकि जनताले चाहिँ त्यस्तो किसिमको चाहिँ विश्वास गरेर चाहिँ हामीलाई चाहिँ भोट दिएका थिए, अब मिलेको राम्रो अथवा होइन अब यसरी आजै बिहानै बेलुकै भए यो जहिले यस्तो भइरहनु भन्दा छुट्टैकै राम्रो भन्, के छ तपाईँको विचार चाहिँ, के भन्नुहुन्छ यो विषयमा? जाँदा जाँदा
मिलिदिए हुन्छ भन्ने कुरा होइन, उहाँहरू मिल्नुपर्छ। मलाई आशा र विश्वास छ, हामी युवा पङ्क्तिको आशा र विश्वास भरोसाको केन्द्र पनि त्यही भने उहाँहरू मिल्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। अहिले थोरै समयको लागि अब सर्वोच्च अदालतको फैसला कुर्नुहुन्छ। सर्वोच्च अदालतले हेर्दै जानुहोला, ल चुनावमा जानुपर्छ भनेर सर्वोच्च अदालतले आदेश दिनुभयो भने उहाँहरू सबैजना चुनावको तालमेलमा लाग्नुहुन्छ। नेपाली काङ्ग्रेसले त खुल्लेआम भनिसकेको छ, सर्वोच्च अदालतले यदि फैसला गर्नुभयो भने त्यो फैसला मान्य हुन्छ र चुनावी ढङ्ग चुनावमा जाने भनेर उहाँले लिनुभयो, बाटो लिनुभयो भने के अनि कम्युनिस्ट पार्टीका नेताहरूले मात्र चुनावमा नजाने भनेर के कि घर बस्नु पर्यो राजनीति छोडेर? राजनीति गर्ने नै हो भने त चुनावमा नगई सुख छैन। उहाँहरू चुनावमा जानलाई चाहिँ त्यहाँ तालमेल मिलाउँदै फेरि मिल्नुहुन्छ भने चाहिँ हामीले आशा लिएका छौँ, भरोसा पनि छ। त्यो चाहिँ हाम्रो कुरा भयो। अब छुटेको कुरा भन्ने त के, अब कुरा गर्दै गयो भने त जति कुरा गरे नि पुग्दैन होइन। अब यति मात्र हो कि हामी काभ्रेली युवाहरू जो नेपाल कम्युनिस्ट पार्टीप्रति आस्थावान छौँ, नेपाल कम्युनिस्ट पार्टीको विधि विधान नियम सङ्गतमा हामी हिँडेका छौँ, हामी यसको साख, यसको चाहिँ सान गिर्न दिँदैनौँ। माथिल्लो लेभलमा जे जस्तो भए पनि हामी चाहिँ काभ्रेली जिल्ला चाहिँ, काभ्रे जिल्ला चाहिँ अहिले पनि तपाईँलाई प्रस्तै भन्नुपर्दा केपी शर्मा ओली ज्यू, गोकुल बास्कोटा कमरेड जबसम्म हुनुहुन्छ त्यो बेलासम्म काभ्रेमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको झन्डा ओह्रालो लाग्दैन, झुक्दैन, नेपाल कम्युनिस्ट पार्टीको झन्डा माथि नै रहन्छ। र काभ्रेली जनताले पनि जति पनि यो 2 वर्ष 2.5 वर्षमा भएका कामहरूलाई एनालाइसिस गरेर आम काभ्रेली जनताले चाहिँ कम्युनिस्ट पार्टीलाई नै रोज्नुहुन्छ गरेर अघि नै भने बाटोघाटो, कुलो कुलेसा, मठ मन्दिर, पार्क सार्क यस्ता कुरा भौतिक चिजहरू मात्र नै, स्कुलका बिल्डिङहरू मात्र होइनन्, यहाँको समग्र काभ्रेली जनताको लाइफस्टाइल, लाइफ लिभिङ स्ट्यान्डर्ड नै अलिकति अपग्रेड हुने गरी चेन्जेस ल्याउन सकिन्छ भन्ने कुरामा हामी काभ्रेली जनता ढुक्क छौँ। यति मात्र भन्न चाहन्छु। अनि आज चाहिँ कताबाट सर यता आइपुग्नु भयो र दुई चार शब्द मेरो मनको कुरा राख्ने मौका दिनुभएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु।
तपाईँको नि महत्त्वपूर्ण समय, त्यसमाथि पनि तपाईँकै घरमा आएर चाहिँ यसरी चाहिँ देशको राजनीतिक अवस्था र त्यसमाथि पनि आगामी योजनाको विषयमा चाहिँ विशेष किसिमको कुराकानी गर्न मैले जति सोध्न सकेँ र तपाईँले पनि जति आफ्नो कुराहरू राखिदिनु भयो त्यसको लागि हाम्रो कार्यक्रमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु रञ्जित सर।
धन्यवाद। नमस्ते।
हस्, धन्यवाद सर।
नमस्ते। नमस्ते।
हस्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सम्बन्ध अनलाइन टिभी।